भरत गोल्ड कपमा किक हानेको याद छ नि?
दाइ, यो पाक भयो गलेर होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अब निस्किनु त पर्ने थियो, रेड कार्ड त खानुपर्छ नि, खायो भने इजी मनी।
हुन्छ है ल बाबाहरूलाई दुवैजनालाई स्क्वायर।
भाइको घरमा चाहिँ यसलाई
केटाहरूले चाहिँ यहाँ अब सिग्नेचर गर्दैछ। यो चाहिँ अब सिग्नेचर आम।
साले तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
के सबैजना चाहिँ आज यहाँ हाम्रो खेलाडीहरू, हाम्रो बोइज युनियनको भाइहरू, भाइराजहरूको चाहिँ म ओभर फ्यान।
म भिडियोहरू गरिदिइरहेको छु।
ल भाइ राजा, तैँले चाहिँ अस्ति किन त्यो भरत गोल्ड कपमा चाहिँ यस्तो के हानेको भन्न त, भन्न ल, यहाँ सबैले भन्छ क्या।
म खेलेको थिइनँ दाइ भरत।
तैँले अब उडेर हानेको हो कि बाबा भन्न त यो।
देखेँ जस्तो लाग्छ। म त मजाले देखेँ।
भाइ राजा भयो।
के भएर भन्नु त?
यसले भरत गोल्ड कपमा किक हानेको याद छ नि?
दाइ,
अरे कहना क्या चाहते हो?
नयाँ ब्लक गरेर 17।
नयाँ आइसक्यो।
को को परेको भरत?
यो यसले ओभर दिमाग लाग्यो त, यो पाक भयो गलेर होइन।
को को परेको अरे ल भन्नु त।
अब निस्किनु त पर्ने थियो, रेड कार्ड त खानुपर्छ नि, खायो भने इजी मनी।
ल है, ल ल ल ल भाइ राजा, ल हाई गर तिमी पनि। ल ल ल, हाम्रो चाहिँ धरानको अब स्टारहरूसँग चाहिँ आज भेटघाट भएको छ। आम्मामा सबै ल उहाँहरू पनि आउनु हुँदैछ है। ल Welcome छ है ल बाबाहरूलाई दुवैजनालाई, स्क्वायरहरूलाई चाहिँ।
मलेसियाको केटाहरू।
ल ल ल ल। कहाँ हो आम्मा, सबै यहीँ भेट भयो त जङ्सनमा।
नलगा न हौ यस्तोहरू त, खेप जसको खेप दादा यस्तो
बा, रेस पनि गर्नुपर्छ है केटा हो, रेस पनि गर्नुपर्छ है।
यो कहाँ गयो?
ल हाम्रो अब स्टारहरू सबैजना हामी चाहिँ यहाँ धरानमा भेट भएको छौँ है त। आज कफी खाँदै यसरी सबैजना। बाहिर चाहिँ आज कहाँनिर?
अघि आउनु भएको।
ए हो त, हो त। ल है ल ल।
अरे
दाइलाई पनि थाहा रहेछ के खाने हो।
म खेलेको थिइनँ क्या भरत गोल्ड कप। दाइ खेलेको थिएँ दाइ।
सबैलाई थाहा रहेछ। यो त हाइलाइट भएछ।
मलाई देखा अस्ति होइन, 9 नम्बर जर्सी लाउने यो।
ए ए ए के खाने?
मैले भनिसकेँ त नि, अघि भनिसकेँ यसको बारेमा।
गाह्रो नै हुन्छ।
हुन्छ त।
यही मान्छे हो के खाने?
हजुर, म त सोझो मान्छे हो।
सबैलाई थाहा भइसकेछ, यो भाइरल भइसकेछ है। अब किक चाहिँ त्यसरी हान्नु हुँदैन, जे जस्तो भए पनि है।
ओए, 17मा तर खतरा हुँदो रहेछ यार।
म त सोझो, म त्यस्तो झगडा गरेर म
ल अब चाहिँ यहाँ अलिकति खाजा खानु गइरहेको छु। म चाहिँ बर्गर खाँदैछु। अनि हामी चाहिँ सल्लाह गफ गर्दै यसो भाइहरूसँग साथीहरूसँग, सबै भाइ नै भाइ छ यहाँ। अब अलिकति बुढो चाहिँ मै हो।
पैसा हो त्यो।
यो हाम्रो अब पूर्वको सानहरू, हाम्रो स्टारहरू यहाँ हेर्नु सक्नुहुन्छ है त। स्टारहरू को कोले चिन्नुहुन्छ प्लिज कमेन्ट पनि गर्नु होला है त। हाम्रो भाइहरू स्टारहरू। अब रेडी गर्नु पऱ्यो।
खेपै खेप हान्नु।
खेपै खेप छ भाइहरूको, खेप छ। यता विशाल, दुइटै विशालको रेस हुँदैन। अब रेस पनि गर्नु अलिकति भनेको मैले चाहिँ, त्यही भएर चाहिँ हाम्रो भाइको चाहिँ डाइट क्या, डाइट।
फेरि ब्लग सुरु
अब प्रोफेसनल प्लेयर भइसकेपछि चाहिँ अब गेमभन्दा अगाडि चाहिँ यहाँ हेर्नु है त, कफी अनि यो के भन्छ यसलाई बाहिर चाहिँ के भन्छ विवेक यसलाई?
पानी।
अँ भन त, के भन्छ?
टोस्ट हो दाइ, टोस्ट।
अँ।
टिचरको त्यही हो फेरि, कस्टमर हाम्रो फेरि स्ट्यान्डर्ड।
दाइ, मलाई थाहा छैन, यो दाइको लागि, म मेरो लागि होइन, दाइको लागि हो बनाइदिएको।
भाइको घरमा चाहिँ यसलाई त्यो उयो भन्छ क्या।
के भन्छ अरे भाइ राजा? पाउरोटी। ल यतिको चाहिँ गर्नुपर्छ अब प्रोफेसनल तरिकाको। तपाईँहरू त अब आउने दिनहरूमा चाहिँ अब राम्रो हुनको लागि चाहिँ यतिको त राख्नै पर्छ है फिटनेसहरू।
होइन दाइ, भोक लागेर खाएको हो।
है तिमीले खाएको देखेर त अरू प्लेयरहरूले पनि त, अरू जुनियर भाइहरूले पनि त सिक्छ नि त मजाले। अनि त्यही भएर
हाम्रो भाइ
दाइ भयो, यो भइसक्यो तपाईँको रेडी भइसक्यो।
अनि यहाँ हेर्नु, गेमभन्दा अगाडि चाहिँ यसरी खानु होला है त तपाईँहरू पनि भयो भर्सक भयो भने कफी अनि यो ब्रेड अन्डाहरू चाहिँ यसरी अलिकति।
मेरो होइन।
यो डाइट चाहिँ देखाने।
यो डाइट चाहिँ अब यो हाम्रो चाहिँ ऊ अस्ति भर्खर भरलमा रेड कार्ड खाएको भाइले चाहिँ यस्तो डाइट खान्छ। अनि त्यही भएर चाहिँ अलिकति प्रेसर हाई हुन्छ है उसको चाहिँ। के भन्नु छ?
हो, ठिक ठिक ठिक। म त रिसाउँदिनँ दाइ। अस्ति झारपन चाहिँ दाइ।
को अरे?
Jersey number 9।
अब हामी चाहिँ यहाँबाट सबैजना चाहिँ कफी सफी खाएर यताउति गफसफ गरेर चाहिँ भाइहरू, विशाल भाइहरू गेम खेल्नु, भोटे भाइहरू गेम खेल्नु, सबैजना गेम खेल्नु जाँदैछ। अनि म पनि ब्याक टु घर हुँदैछु त। अनि यसो आज चाहिँ यसो भाइहरूसँग रमाइलो भेटघाट, अनि भोटे भाइ गेम खेल्नु जानु हुँदैछ, यता भाइ पनि सबैजना गेम खेल्नु जानु हुँदैछ। म चाहिँ अब घरतिर प्रस्थान हुँदैछु है त। केटाहरूले चाहिँ यहाँ अब सिग्नेचर गर्दैछ। यो चाहिँ अब यसो के को लागि हो खास चाहिँ विवेक भाइ?
लेख्न हजुर?
यो के को लागि चाहिँ खास चाहिँ?
यसको मैले पढाइ चेक गरेको
पुरै सिग्नेचर आम्मा।
बाल छ नि राइट।
केही हुँदैन हौ, राम्रो पो त सबैजना।
ब्याङ्कबाट पैसा लाग्यो भने।
आम्मो। ल, अब चाहिँ हामी यहाँबाट सबैजना उठिसक्यौँ है त। यहाँ हाम्रो अलिकति गफसप, भाइ दाइ सबैजना भेट भएर चाहिँ यसरी चाहिँ हामी यहाँ गफ गर्दै थियौँ है त। ल, अब यहाँबाट चाहिँ जानु आँटेको छौँ। ल, यो पैसा कलेक्सन हुँदैछ। सबैजना चाहिँ अहिले चाहिँ केटाहरू कोही चाहिँ दुईवटा विशाल भाइहरू त्यहाँबाट छुट्यौँ क्याफेबाट। अनि यहाँबाट धरानको अरू भाइहरू चाहिँ त्यहाँ हाम्रो कच्यामा पनि गेम हुँदैछ नि त, गच्यामा गेम रहेछ उहाँहरूको चाहिँ। अनि यहाँबाट सँगसँगै जान्छ हाम्रो मिलन तोर्पे भाइहरूसँग चाहिँ। भोटेहरू चाहिँ गइसकेको छ, सबैजना गइसकेको छ। अनि हाम्रो मिलन लिम्बू भाइको घर चाहिँ यहाँ देख्नु सक्नुहुन्छ है त। यो अहिले ठ्याक्कै सक्स लिनु गइरहेछ। अनि अब यहाँ म भाइलाई पर्खिरहेको छु। अनि यहाँबाट चाहिँ उसले सक्स ल्याइसकेपछि चाहिँ फेरि ऊ गचिया जान्छ, म त्यता त्यता हुँदै घर जान्छु है त। के गरेको? ए ल, दुईजना चाहिँ यो चाहिँ मलाई सुमसुमाउँदैछ यसरी। के गरेको, खानेकुरा पनि छैन। अहिले चाहिँ स्टिल पर्खिरहेछ हाम्रो तोर्पे मिलनलाई। अब आउँछ अनि जान्छु म पनि। आज यसो भाइहरूसँग चाहिँ जम्का भेट भयो क्या भन्नाले अब क्याफेमा बसिरहेको थियौँ, सबैजना त्यहीँ त्यही जङ्सनमा भेट भयो, त्यही खुसी लाग्यो भाइहरूसँग भेट्दाखेरि। अनि मेरो भ्लग चाहिँ भोलि पर्सि आउँछ होला, हेरिदिनु होला है त सबैजनाले।